नमस्कार, कोशी प्याराडाइजको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। आजको विषयवस्तु छ कोशी नदीले आफ्नो धार परिवर्तन गरी पश्चिमतर्फ गएपछि बेलका नगरपालिकाको वडा नम्बर 8 स्थित मेखबारी खेत कटान गरिरहेको छ। यो कोशी नदीले कटान गरिरहेको छ मेखबारी खेत। यो बर्खाको समयमा निकै नै कटान गरेपछि अब यो खेत नरहने पो हो कि भन्ने चिन्ताले स्थानीयलाई सताउन थालेको छ। मैले यो दृश्य कैद गरेको छु बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 स्थित चतराघाट तर्फबाट। यहाँहरूले स्पष्ट देख्न सक्नुहुन्छ त्यहाँ खेत कटान भएको। अहिले बर्खाको समय सकिएको छ र नदी शान्त तरिकाले चाहिँ बहिरहेको छ। यो बर्खामा निकै नै क्षति गरेको खेतमा आगामी बर्खा भने अत्यन्तै धेरै क्षति गर्न सक्ने अनुमान गर्न सकिन्छ। यहाँ तस्बिरमा हेर्न सक्नुहुन्छ यहाँहरू। यो उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 8 सोमबारे मेखबारी खेत हो। यहाँ हेर्न सक्नुहुन्छ दृश्यमा। कोशी नदीले आफ्नो धार परिवर्तन गरेको छ। यति बेला कोशी नदीमा लगाइएको पुल, कोशी नदीमा पुल लगाइएपछि त्यहाँ केही स्परहरू निर्माण भए र त्यहाँ केही च्यानलहरू निर्माण भए। त्यो च्यानलहरू स्परहरू निर्माण गर्दाखेरि कोशी नदी पश्चिमतर्फ सरिरहेको छ र यहाँ चित्रमा देखिएको, तस्बिरमा देखिएको कटान लागिरहेको छ। यहाँलाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। अब यो कटानबाट खेतलाई बचाउने हो भने स्थानीय सरकारले सम्बन्धित निकायमा पहल गर्नुपर्छ। स्थानीय सरकारले आफ्नै खर्चमा यहाँ स्परहरू या जालीहरू निर्माण, बाँधहरू बाँध्न सक्छ भने स्थानीय सरकारले गर्नुपर्छ। अन्यथा स्थानीय सरकारको पहलमा प्रदेश सरकार र सङ्घीय सरकारले कोशी नदीले परिवर्तन गरेको धार नियन्त्रण गर्नका लागि बाँध बाँध्नु आवश्यक छ। हवस् त, कोशी प्याराडाइजको यो अङ्क यति नै। हेरिदिनु भयो यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद।